हामीले भजनहरू गीतहरू गाउँदाखेरि कसैले यदि तलबाट यदि तपाईँहरूले गाउनु भएन भने, प्रभुको प्रशंसा गर्नु भएन भने तपाईँहरू सबै श्रोता हुनुहुन्छ। अनि श्रोता चाहिँ कस्तो हुन्छ? दर्शक चाहिँ एउटा कन्सर्टमा आए जस्तो हुन्छ। अनि हामी चाहिँ कन्सर्टमा आएको होइनौँ, हामी चाहिँ के हो? हामी आराधक चाहिँ हामी परमेश्वरको आराधना गर्ने आएको व्यक्ति हो। अनि हामी सबैले परमेश्वरको नाउँलाई भजन गीतहरूद्वारा पनि स्वीकार गरेर उहाँको नाउँलाई उचाल्नुपर्छ। जब हामीले उहाँको नाउँलाई हाम्रो मुखले ओठले प्रशंसा गरेन भने यो स्वीकार्यता यो शब्द चाहिँ व्यर्थ जान्छ। यो स्वीकार्य शब्द चाहिँ एकदम सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरैपल्ट चाहिँ मान्छेले मनमा नै गर्दा भइहाल्यो नि भन्छ, तर बाइबलमा धेरै कुराहरू छ। ओठ खोलेर, मुख खोलेर है, स्वर निकालेर परमप्रभुको प्रशंसा गर भनेको छ। जब हामीले स्वरै निकाल्दैनौँ, जब हामीले परमेश्वरको प्रशंसा गर्दैनौँ भने कसरी थाहा हुन्छ र हामीले परमेश्वरलाई साँच्चै नै प्रेम गरेको कुराहरू? अनि उहाँ महान त भनेर हामीले जब ओठ खोलेर गर्दैनौँ भने कसरी परमेश्वरको प्रशंसा हुन्छ र? परमेश्वर सुनि त सुनिहाल्छ नि जसरी पनि भनेर धेरैपल्ट गर्छौँ, तर बाइबलले यो कुरालाई मान्यता दिँदैन। तपाईँलाई थाहा छ, जब येशू क्रिस्ट ती चोरहरूको बिचमा हुनुहुन्थ्यो, अनि एउटा चोरले चाहिँ त्यो स्वीकार्यत्वको शब्दलाई प्रयोग गरेको थियो त्यहाँनिर। प्रभु है, उहाँलाई जब स्वीकारे परमेश्वर पिता हो भनेर, अनि त्यो शब्द स्वीकारेको कारणले चाहिँ ऊ चाहिँ स्वर्गमा परमेश्वरको सामु त्यही समय हुन पायो। अनि अर्कोले चाहिँ स्वीकारेको थिएन है, उसको मनमा के थियो थाहा छैन है, तर एउटा चोरले चाहिँ मुखै खोलेर स्वीकारेको थियो। अनि परमेश्वर पनि स्वर्गमा बसेर म तिमीहरूलाई प्रेम गर्छु भनेको भए हामीलाई थाहा हुन्थ्यो? हुन्थेन। तर यस संसारमा आएर उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो है। यो स्वीकार्ने शब्द चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि यो स्वीकार्ने चाहिँ जब हामीले परमेश्वरको प्रशंसा गर्छौँ भने त्यहाँ देखिने कुराहरू आउँदछ। हामीलाई सृजना गर्ने सृष्टिकर्ताले हाम्रो हृदय मात्र होइन, हाम्रो ओठको फल पनि चाहनुहुन्छ। भजन सङ्ग्रहको तपाईँले 51को तपाईँले 15मा हेऱ्यो भने यहाँ भन्दछ, दाउदले भनेका छन्, हे परम प्रभु मेरा ओठ खोलिदिनुहोस्। धेरैपल्ट हामीले ओठहरू खोलेको हुँदैन यहाँनिर। तपाईँले आफूले पनि महसुस गर्नुभयो होला, प्रशंसामा बसिरहेको हुन्छ धेरैपल्ट। म कहिलेकाहीँ हेर्छु पछाडि बसेर धेरैले आज मुखहरू बन्द गरिरहेका छन् परमप्रभुको प्रशंसा गर्नलाई। तपाईँहरूले नि आराधना लुटिराख्नु भएको छ। मलाई यो भन्नुलाई अप्ठ्यारो लाग्दैन है। जब तपाईँले प्रशंसा गर्नुहुन्न भने तपाईँ आफैले नै परमेश्वरलाई आराधना गर्न लुटिराख्नु भएको छ है। तर भजन सङ्ग्रहमा दाउदले भन्दैछ, मेरो ओठ खोलिदिनुहोस् है, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईँको प्रशंसाको घोषणा गर्नेछ। वाह, यो कति राम्रो कुरा छ। कतिपय समयमा हामीलाई लाग्न सक्छ मैले मन मनेर धन्यवाद दिइरहेको त छु नि, तर बाइबलले भन्छ कि हामीले उहाँको नाउँ स्वीकार गर्नुपर्छ। हामी हाम्रो मुखबाट निकाल्ने हरेक शब्द र धन्यवादको शब्दहरूले हालेलुया भन्दै हामी गाउँदै परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि यसले चाहिँ स्वर्गमा एउटा मिठो सुगन्ध फैलाउँदछ। जब तपाईँले प्रकाशको 4मा तपाईँले हेर्नुहुन्छ, यो कुरा तपाईँले पाउन सक्नुहुन्छ। हामी उहाँलाई धन्यवाद चढाउन कति पनि हामी नहिचकिचाउँ। उहाँले हामीलाई सास दिनुभएको छ ताकि हामीले उहाँको महिमाका भजनहरू गाउन सकौँ भनेर वचनले भन्दछ। भजन सङ्ग्रह 150को 6ले भन्दछ, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। यहाँ यस्तो भनेको छ हिब्रू 13को 15मा, यसकारण परमेश्वरलाई येशूद्वारा परमेश्वरको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। यो पदले भन्छ कि हाम्रो ओठबाट निस्कने शब्दहरू नै प्रभुका निम्ति बलिदान हुन्। भजन सङ्ग्रह 34को 1ले भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। फेरि एकपल्ट भन्न चाहन्छु, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, मेरो मुखमा हुनेछ निरन्तर भनेको छ। दाउदले यहाँ भन्दछ कि प्रभुको प्रशंसा केवल हृदयमा मात्र होइन, तर हाम्रो मुख ओठमा पनि हुनुपर्दछ भनेछ। आउनुहोस्, हामी यस समय परमेश्वरलाई साँच्चै नै धन्यवाद दिई प्रशंसा गर्दै धन्यवादी भए भन्दै हामी गाउनेछौँ सबै मिलेर, हामी सबै मिलेर एकसाथ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ अनि उहाँ सारा जगतका उद्धारकर्ता परमेश्वर हुनुहुन्छ भनेर जानेर उनै जीवित परमेश्वरलाई हामी यस समय धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु, यो केही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो। हालेलुया। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। प्रभुको उपस्थितिमा, प्रभुको उपस्थितिमा आनन्द छ, गाउँ हालेलुया, आमेन, आमेन। प्रभुको उपस्थितिमा आनन्द छ, गाउँ हालेलुया। खै त नाचेको, है त हालेलुया भन्दै नाचौँ, खुसी मनाऊ, आनन्द साथ प्रभुको अघि नाचौँ, नाचौँ, खुसी मनाऊ, प्रभुको अघि नाचौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हालेलुया। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हालेलुया। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको, हामी चढाउँछौँ तपाईँलाई बलिदान आनन्दको, हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको, हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। हालेलुया। प्रभु तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ साँचो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ साँचो महिमाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ साँचो जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ उद्धारकर्ता, तपाईँ महिमाको योग्य परमेश्वर, तपाईँ जस्तो अरू परमेश्वर कोही छैन। तपाईँ हिजो आज सधैँभरिको सम्मानको परमेश्वर हुनुहुन्छ। तपाईँ उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ अनन्तकालको परमेश्वर, तपाईँ अनन्तकालको परमेश्वर, तपाईँ अनन्तकालको परमेश्वर।
हाम्रो प्रभु जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर साँचो हुनुहुन्छ। हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ। हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। हाम्रो परमेश्वर बाटो र सत्य र जीवन हुनुहुन्छ। हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ। हाम्रो परमेश्वर साँचो साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ। हाम्रो परमेश्वरमा मुक्ति छ। हाम्रो परमेश्वरमा शान्ति छ। हाम्रो परमेश्वरमा सबै कुरा छ जो हाम्रो सोच विचारले भ्याउन सक्दैन। हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ। हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ। हाम्रो परमेश्वर अनन्तकालको हुनुहुन्छ। हाम्रो परमेश्वर अनन्तकालको हुनुहुन्छ। हालेलुया। महिमा, प्रशंसा, धन्यवाद उनै जीवित परमेश्वरलाई। हालेलुया। मुक्ति छ हाम्रो येशूमा। हालेलुया। जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई। हालेलुया। स्तुति, महिमा, ज्ञान, धन्यवाद, सबै आदर, शक्ति र बल। ओ येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्व, येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा। आमेन। फेरि भनौँ, हाम्रो येशूमा मुक्ति छ। मुक्ति छ हाम्रो प्रभुमा। हालेलुया। जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति, महिमा, ज्ञान, धन्यवाद, सबै आदर, सबै आदर, शक्ति र येशूलाई होस्, येशूलाई। Hallelujah, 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 आमेन, हालेलुया। आमेन। अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस्, समय होस् तपाईँको महिमा, अनन्तकालसम्मै होस् तपाईँको महिमा। हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग होस् महिमा। तपाईँको, तपाईँको महिमा। तपाईँको, तपाईँको। हालेलुया। प्रभु तपाईँ परमेश्वर, अनन्तकालको परमेश्वर हुनुहुन्छ। हाम्रो मन बदलिन्छ, हाम्रो विचार बदलिन्छ, हाम्रो प्रतिज्ञाहरू बदलिन्दछ, हाम्रो सोचहरू बदलिन्दछ, हाम्रो हेराइ बदलिन्दछ धेरैपल्ट। तर हे परमेश्वर, तपाईँ कहिले नबदलिनुहुने, तपाईँ कहिले नबदलिनुहुने, सदा सदा सर्वदाको परमेश्वर, तपाईँ अनन्तकालको हाम्रो परमेश्वर हुनुहुन्छ। समुद्रहरू सुक्न सक्ला, पहाडहरू हटिजान सक्ला, खोला नालाहरू सुक्न सक्ला, समुद्र सबै सुक्खा हुन सक्ला, तर हे परमेश्वर, तपाईँको प्रेम कहिले पनि सुक्खा हुँदैन, तपाईँको प्रेम कहिले पनि बदली हुँदैन। ओ सधैँ बगिरहने अनुग्रहको प्रेम, धर्मी जनहरूप्रति तपाईँको अपार अनुग्रह छ पिता। धन्यवाद, धन्यवाद पिता। कहिले नबदलिने अनन्तकालको यो अनुग्रह प्रेमको निम्ति तपाईँलाई प्रशंसा होस् पिता, प्रशंसा होस्। तपाईँ झैँ अरू कोही छैन हे परमेश्वर। एकमात्र राजा परमेश्वर, एकमात्र थुमा परमेश्वर, राजा होका राजा, एकमात्र परमेश्वर, तपाईँ झैँ अरू कोही छैन पिता, तपाईँ झैँ अरू कोही छैन येशू, तपाईँ झैँ अरू कोही छैन। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। हालेलुया। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एकमात्र प्रभु तपाईँ।
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा। अरू कोही छैन उहाँ चाहिँ, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। नाउनको उच्च, हालेलुया, नाउनको उच्च, उहाँ उच्च हुनुहुन्छ। नाउनको उच्च नाउँ येशू, नाउनको उच्च, हालेलुया, नाउनको उच्च, ओ नाउनको उच्च नाउँ येशू, नाउनको उच्च, हालेलुया, नाउनको उच्च, ओ नाउनको उच्च नाउँ येशू, नाउनको उच्च, नाउनको उच्च, नाउनको उच्च नाउँ येशू। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा येशू तपाईँकै, तिम्रै, तिम्रै। प्रभु, यो आदर त केवल तपाईँको मात्र हो, यो सम्मान त केवल तपाईँको मात्र हो प्रभु। हाम्रो स्वरहरू उच्च पार्दछौँ हे परमेश्वर केवल तपाईँको निम्ति। हाम्रो ओठहरू हामी खोल्दछौँ तपाईँको निम्ति मात्र। हाम्रो मुखका शब्दहरूले यो घोषणा गर्दछ, तपाईँ धार्मिकताको परमेश्वर हुनुहुन्छ, तपाईँ अनन्तकालको परमेश्वर हुनुहुन्छ। अनि तपाईँ परमेश्वरलाई सबै आदर, सबै सम्मान, सबै शक्ति र भक्ति केवल तपाईँलाई नै हामी चढाउँदछौँ। किनकि हे परमेश्वर, तपाईँ पवित्र, पवित्र, पवित्र र अति नै योग्य, योग्य, योग्य परमेश्वर हुनुहुन्छ। अनि तपाईँ परमेश्वरलाई हामी सबै मण्डली मिलेर यो चढाएको प्रशंसा र प्रभु ग्रहण गर्नुहोस् पिता, ग्रहण गर्नुहोस् पिता, ग्रहण गर्नुहोस्। केवल तपाईँको निम्ति मात्र हो पिता। ख्रीष्ट येशूको नाउँमा आमेन।